सरकारले गत वर्ष जापानसँग श्रम समझदारी एमओसी गरे पनि उसले खोजे जस्तो श्रमिक नेपालमा न्यून मात्रामा रहेका छन्। जापानले भाषा परीक्षा प्रक्रियागत रूपमा सुरु गरे पनि सिपलाई पहिलो र भाषा दक्षतालाई दोस्रो प्राथमिकतामा राखेर नेपाली कामदार लैजाने योजना बनाउँदै आएको छ। नेपालले भने सो अनुसार तयारी गरेको छैन। जापान हाल कृषि क्षेत्रमा काम गर्ने जनशक्तिको चरम अभावमा दक्ष विदेशी श्रमिकको खोजीमा रहे पनि नेपालले त्यसको फाइदा उठाउन अझै केही समय पर्खनु पर्ने भएको छ। जापानले नेपालबाट कृषि क्षेत्रका लागि स्पेसिफाइड स्किल्ड वर्कर र प्रविधि प्रशिक्षार्थी लैजाने योजना बनाए पनि नेपालसँग दुवै प्रकारका कामदारको संख्या न्यून मात्रै छ। विगत 20 वर्षमा जापानको कृषि क्षेत्रमा काम गर्ने जनशक्ति 31% घटेको बेला नेपालले त्यसको फाइदा उठाउन सक्ने गरी दक्ष जनशक्ति तयार गर्नुपर्ने देखिन्छ। जापानमा हाल कृषि क्षेत्रका प्राविधिक प्रशिक्षार्थीको संख्या मात्र 31,000 पुगेको छ। नेपालबाट कृषि श्रमिक लैजाने सम्बन्धमा जापान एग्रिकल्चर कोअपरेटिभले कृषि अनुसन्धान परिषद नार्क र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सहकार्य गर्ने गरी छलफल अगाडि बढाएको छ। कोरियाले समेत वार्षिक औसत 9,000को हाराहारी नेपाली श्रमिक माग गर्दै आएकोमा यो पटक सिप र दक्षता परीक्षणलाई मापदण्ड बनाएर कामदार छनौट गरिरहेको छ। यसअघि रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत लिइने भाषा परीक्षालाई कामदार मागेको अन्तिम मापदण्ड मान्दै आएको कोरियाले पछिल्लो पटक सिप परीक्षणलाई कामदार छनौटको अन्तिम र अनिवार्य आधार बनाएको छ। यसले गर्दा भाषा परीक्षामा पास भए पनि लगभग 40% युवा कोरिया जान पाउने छैनन्। इजरायलले पनि केयर गिभर र कृषि क्षेत्रमा नेपालबाट नर्सिङ सेवा सहरको अनुभव र सिप भएको हुनुपर्ने जनाउँदै केही समय अघि नेपालसँग सम्झौता गरे पनि सोचे अनुसार नेपाली युवा जान सकेका छैनन्। यसका लागि सरकारले कृषि र केयर गिभरको क्षेत्रमा विश्व बजारको माग अनुसार जनशक्ति उत्पादन गर्ने संयन्त्रको विकास गर्नुपर्ने देखिएको छ।